मात्रै म पो त भर्खर एन्ट्री भयो यहाँको। म 60 वर्ष पुगेँ यो वर्ष, तर नेपाली सिनेमाको लागि, सिनेमा भनेर ठुलो पर्दाको सुरु भएको चाहिँ म चाहिँ new kid on the block भर्खर एन्ट्री गर्दैछु। सो मान्छेले सोध्छन् को हो भनेर। सो सानो इन्ट्रोडक्सन चाहिँ, मेरो नाम दिपेन्द्र गौचन। म पहिला फिल्म बनाउँथेँ भन्नाले हाम्रो त्यो जमानामा चाहिँ ठुलो पर्दाको फिल्म बनाउनलाई अलिक ठुलै मान्छे हुनुपर्थ्यो होइन, ठुल्ठुलो क्यामेराले खिच्थे चलचित्र संस्थानमा अथवा सम्बन्ध भएको मान्छेहरू अथवा त्यो बेलाको हस्तीहरू जो मुम्बईबाट पढेर आएकाहरू अथवा रसियाबाट पढेर आएको उनीहरू मात्रै फिल्म मेकर्स हुन्थे, सेलुलोइड फिल्ममा खिच्थे होइन। सो हामी त नयाँ जेनेरेसनको हाम्रो सबभन्दा ठुलो एडभान्टेज के थियो भने हामी त्यतिखेर भिडियो भनेर गीत गाएको थियो। सो हामी भिडियो चाहिँ सस्तो पनि, आफ्नै हातमा क्यामेरा हुन सक्ने, सो त्यसबाट सुरु गर्थ्यौँ। सो तपाईँहरू जस्तै हामी स्टार्टअप जस्तो थियो कि। सो त्यति गर्दाखेरि भिडियोमा फिल्म बनाउँदाखेरि त ठुलो पर्दालाई बनाएको आएन, सानो सानो फिल्महरू बनाउँथ्यौँ। र विशेष गरी त टेलिभिजनको लागि, टेलिभिजन भर्खर स्टार्ट भएको थियो। टिभी त्यतिखेर यति ठुलो थियो कि नयाँ चिज पनि भयो र घरघरी भयो नि त। गर्दाखेरि अडियन्सको मास त एकैचोटि मिलियन्स अफ पिपल एकैचोटि हेर्न सक्थ्यो। सिनेमा भन्ने चाहिँ अलिकति पैसा भएकोहरू हलमा गएर एउटा एन्टरटेनमेन्टको एउटा जुन छ नि, तर टेलिभिजन भनेको चाहिँ कस्तो भने एन्टरटेनमेन्ट र एउटा सोसल कन्भर्सेसनको समेत प्लेटफर्म भएको हुनाले त्यसमा सुरु गरेँ है। सो त्यो सुरुवात मेरो भएको हुनाले अझसम्म पनि त्यो छाप अझै पनि मेरो गएको छैन जस्तो लाग्छ। जे पनि म बनाउँछु जहिले पनि सोध्छु कि यो फिल्मको इम्प्याक्ट के हुनसक्छ सोसाइटीमा भनेर। सो मलाई के लाग्छ भने फिल्म मेकर तपाईँहरू भन्ने गर्नुहुन्छ, फिल्म मेकर एउटा ड्युटी नै हो, एउटा रेस्पोन्सिबिलिटी तपाईँको काँधमा आउँछ नि जब फिल्म मेकर बन्नुहुन्छ कि तपाईँले जे कृति क्रिएट गर्नुहुन्छ नि त्यसले चाहिँ सोसाइटीमा इम्प्याक्ट चाहिँ केही न केही त पार्नै पर्छ। सो त्यसले एन्टरटेनमेन्टको टुल मात्रै गरेर पैसा कति कमाए मात्रै भएर त्यसले कुनै पनि तपाईँले इज्जत पाउनु हुँदैन। पैसा पाउनु होला तर इज्जत पाउनु, इज्जत कहाँबाट आउँछ भने त्यो फिल्मले तपाईँले के भन्नुभयो र त्यो भनेको शब्दले, त्यो डायलगले, त्यो फिल्मले, होल कथाले, तपाईँको फिल्म मेकिङ स्टाइलले चाहिँ सोसाइटीमा के इम्प्याक्ट पऱ्यो भने चाहिँ that's the true measure of film making ल। So please remember that. So म त्यो स्कुलबाट आएको हुनाले अहिलेसम्म पनि जति पनि स्टोरिजहरू म सम्झिन्छु जहिले पनि त्यही एउटा मेरो बेन्चमार्क त्यसले सम्झिन्छु। सो अहिले आएर मिसिङको कुरा आउँदैछ। सो मिसिङको कुरा कसरी भयो भने म यहाँ 22 वर्षपछि फर्केको। सो म चाहिँ अहिले क्याम्बोडिया भन्ने देशमा बस्छु होइन। त्यहाँ चाहिँ म पहिला जाँदाखेरि चाहिँ बिबिसीको एक्जिक्युटिभ प्रड्युसर भएर गएको थिएँ। So BBC hired me to do projects all over the world. So म टान्जानिया गएँ, इथियोपिया गएँ, भियतनाम गएँ, अनि त्यसपछि क्याम्बोडियामा सेटल गरेर बसेको छु। बिबिसीले के गर्थ्यो त्यतिखेर भने त्यो न्यू डिपार्टमेन्ट थियो बिबिसीको, नयाँ डिपार्टमेन्ट, जसले कि पहिला पहिला बिबिसी के भने सबैजना संसारभरिको मान्छे त्यो बेलाको लागि टेलिभिजन र रेडियोमा सबभन्दा वर्ल्डको लिडिङ नै बिबिसी थियो। सो उनीहरूले आफूले जानेको भएर अरूलाई पनि सिकाइदिउँ न भनेको उनीहरूको थियो। संसारभरिको मान्छे लन्डनमा आउँथे त्यहाँ सिक्नको लागि। सो टेलिभिजनको मान्छेहरू आउँथे, रेडियोको मान्छेहरू आउँथे। प्रब्लम के हो भने त्यहाँ आएर सिक्दाखेरि त्यहाँ बेस्ट कन्डिसन्समा हुन्थ्यो कि इक्विपमेन्ट लेटेस्ट छ, काम गर्ने स्टाइल त्यस्तै खालको छ, सबले आफ्नो आफ्नो स्पेसलाइजेसन मात्रै काम गरिरहेछ। सो नेपालको मान्छे आउँथे, अफ्रिकाको मान्छे आउँथे, सब बङ्गलादेशको मान्छेहरू आउँथे, त्यहाँ सिक्थे। सिकेर जब आफ्नो देशमा फर्क्यो नि त्यो सबै भत्ता हुन्थ्यो, किनभने त्यहाँ कन्डिसन कम्प्लिटली फरक छ होइन। सो उनीहरूले आइडिया सिम्पल के आइडिया ल्यायो भने ट्रेनिङै गर्ने हो भने why not take it जहाँ छ त्यही, त्यहाँको जे कन्डिसन छ त्यसमा बेस्ट अप्टिमम कसरी गर्न सकिन्छ भने ट्रेन गर्ने भनेर त्यो डिपार्टमेन्ट खोल्यो। सो त्यो खोल्ने बित्तिकै उनीहरूले मलाई हायर गर्यो कि। सो गरेर मैले टान्जानिया, इथियोपिया, केन्या, भियतनाम, नेपालमा पनि सुरु गरेको थिएँ फर्स्ट च्याप्टर चाहिँ, त्यसपछि क्याम्बोडियामा त्यो एक्सपेरिमेन्ट गर्नु गएको हो होइन। सो त्यो गर्नलाई त्यत्तिकै ट्रेनिङ गर्न भने त्यत्तिकै हावाको ट्रेनिङ गर्ने कुरा आएन, केही न केही ठोस आउटपुट त निस्किनु पऱ्यो नि। गर्दाखेरि हामीले ठुल्ठुलो प्रोजेक्टहरू क्रिएट गर्थ्यौँ। सो हामीसँग डोनर्सहरू जति पनि युएसएआइडीदेखि लिएर डिफिट त आफ्नै घरकै डोनर जस्तै हुन्थ्यो, उनीहरूले पैसा दिन्थ्यो, थुप्रो मिलियन्स अफ डलर्स दिन्थ्यो। त्यसबाट चाहिँ हामीले त्यो देशभित्र भएको सबभन्दा एउटा गहन समस्या के छ त त्यसलाई लिने र त्यसलाई चाहिँ मिडिया र कम्युनिकेसनबाट समाधान गर्न सकिन्छ कि सकिँदैन भन्ने टेस्ट हो कि। सो क्याम्बोडियामा त एचआइभीको म पुग्दाखेरि संसारमा सबभन्दा one of the worst cases, the 2.6% of the population was HIV infected भनेपछि सयजना अलमोस्ट तिनजना छ नि। सो अलमोस्ट एपिडेमिकको लेभल थियो। च्यालेन्ज वाज यसलाई मिडिया र कम्युनिकेसनले रोक्न सकिन्छ कि छैन न त त्यो त आगो जस्तो फैलिएको छ नि, त्यो त पेन्डेमिक हुन सक्थ्यो। सो 3 वर्षको प्रोजेक्ट गऱ्यौँ। त्यो 3 वर्षमा हामीले एड बनायो, सर्ट फिल्म बनायो, डकुमेन्ट्रिज बनायो, टिभी सिरिज बनायो, 104 एपिसोडको सिरिज बनाएर जनतालाई त्यस मार्फत एन्टरटेन पनि गर्ने, एजुकेट पनि गर्ने र साँच्चीकै वर्ल्डमा चेन्जै गरेर, बिहेभियरको चेन्जै गरेर त्यो एचआइभीलाई रोक्न सकिन्छ कि छैन भने 3 वर्षपछि हामीले मेजर गर्दाखेरि 0.9%मा चलिसकेको थियो। सो 1%भन्दा मुनि भयो भने चाहिँ त्यसलाई त्यतिको वरि गर्दैन, त्यो चाहिँ क्रोनिक डिजिज जस्तो हुन थाल्छ। र त्यतिको भरमा म संसारभरि लेक्चर गर्दै हिँडेको थिएँ, किनभने त्यो जुन project it became so exemplary in the sense that media र कम्युनिकेसनको पावर यति धेरै छ कि संसारलाई बदल्न सकिन्छ भनेर। सो त्यसमा चाहिँ मेरो एक किसिमको चाहिँ लगाव छ नि, म सबै फिल्म मेकर्सहरूलाई चाहिँ त्यो दिन चाहन्छु कि तपाईँको आफ्नो पावर छ नि, तपाईँले सम्झिनुपर्छ अलिकति, होइन? यहाँ चाहिँ नेपालमा चाहिँ मैले आएर देख्दाखेरि चाहिँ फिल्म भनेको के भने चाहिँ एक त एन्टरटेनमेन्ट भइहाल्यो, अर्को त बिजनेस भयो। जुन मुख्य तत्त्व जुन छ नि, अब how powerful is a film maker, a creator हो, जसले यस्तो एउटा आइडिया निकाल्छ, त्यस आइडियाबाट त्यसलाई फिल्मै पर्छ, मान्छेलाई इमोसनली टच गरेर मान्छेको दिमाग र विचार छ नि, साथसाथै बिहेभियर पनि चेन्ज गर्न सक्छ भने त्यो जस्तो पावर त कसैको छैन नि। So please utilize that as much as you can ल with your subjects. Okay, anyway, so त्यही हो मेरो सब। बिबिसीमा थिएँ, त्यो बिबिसी छोडिदिएँ। त्यसपछि 16 वर्षपछि बोर लाग्यो, म केही नयाँ चिज गरौँ भने म प्राइभेट सेक्टरसँग काम गर्न थालेँ। त्यहाँ क्याम्बोडियामा 3वटा टेलिभिजन स्टेसन छ, त्यसको एडभाइजर कन्सल्टेन्टको रूपमा काम गर्छु। र मुख्यतः म गभर्मेन्टले नै मलाई उनीहरूको सिनेमा डिपार्टमेन्टको लागि एडभाइजर बनाऊ भनेर, सो म अहिले त्यही गरिरहेको छु। सो अहिले म छुट्टीमा आएको, खास म रिजाइन गरेर आउँछु भनेको, उनीहरू रिजाइन गर्न दिएन, नदिएपछि एक वर्ष छुट्टी दियो, एक वर्ष कट्यो, फेरि एक वर्ष तन्काएको छु। So I'll be here for one more year. 2025 मेरो लागि एकदम क्रुसियल इयर हो। 2024भरि एउटा फिल्म मात्रै बनाएँ। नेपालमा काम स्लो नै हुँदो रहेछ। मलाई पनि सिक्नुपर्ने थियो, मान्छे चिनेको पनि थिएन, बिस्तारै बिस्तारै सबै चिन्दैछु अहिले। सो 2024मा चाहिँ we're aiming to make 4 or 5 films, हाम्रो रोस्टर राखेको छौँ, हेरौँ कतिको हुन्छ। त्यो फिल्महरू सबै कस्तो छ भने यहाँ जुन मैले हेरेँ, जति पनि अरू फिल्म मेकर्सले बनाउँछन् नि, त्यसको अलिकति छेउको नजिक पनि हुनु भएन भन्ने हाम्रो सिम्पल ऊ चाहिँ त्यो हो, it has to be completely different. किनभने गर्नेले गरिरहेछन्, त्यसैमा किन कम्पिट गर्ने, केही चिज नयाँ चिज ल्याउन सकिन्छ भने। नयाँ ल्याउने बित्तिकै रिस्क हुन्छ, किनभने यहाँको अडियन्सलाई थाहा छ नि, बानी बसिहाल्छ, उनीहरूलाई मनपर्ने चिज हुन्छ उनीहरूको आफ्नो। अब हामीले चाहिँ we can't do that, we can't चाहिँ अडियन्सले के खोज्छ र हामी उनीहरूलाई त्यो दिने होइन कि हामी के दिन चाहन्छौँ दिने हो, अडियन्सले जस्तो लिन्छन् लिन्छन् होइन। होपफुली त्यसले गर्दाखेरि रेगुलरली आयो भने उनीहरूलाई पनि त्यो नयाँ चिजको बानी बस्यो भने बिस्तारै चेन्ज होला कि, त्यो चेन्ज भयो भने तपाईँहरूलाई फाइदा हुन्छ, हो कि होइन? नेक्स्ट जेनेरेसन यङ पिपललाई जसलाई नयाँ चिज गर्नु छ उनीहरूलाई एउटा बाटोको लागि एउटा हुन्छ कि भन्ने त्यो आशले पनि त है। So that's what I'm doing here, right? So आज चाहिँ मिसिङ कुरा गर्ने भने होइन, त्यसैलाई बोलाएको। राइट, सो मिसिङ चाहिँ कसरी भयो भने यो कथा पनि भन्नुपर्छ। म फर्स्टमा आउँदा होइन, म उभिने के छ देख्छ नि, म सुरुमा आउँदाखेरि अर्को फिल्म थियो जजमेन्ट डे भनेर, खास फर्स्ट फिल्म चाहिँ म त्यो बनाउन चाहन्थेँ।
बसेर बोल्दा त भइहाल्छ नि। हस्।
त्यो फिल्म चाहिँ यति फरक छ कि त्यसको स्टोरी म्याटर त पनि फरकै छ, तर त्यसको मेकिङ फरक थियो कि the way it's made, त्यसमा 3D छ, त्यसमा ट्रिपल प्रोजेक्सन छ, त्यस्तो खालको। त्यो किन म त्यो एक्सपेरिमेन्ट गर्न चाहन्थेँ भने चाहिँ।